सबैलाई नमस्कार। आज हामी नवलपुर जिल्ला अस्पताल आइपुगेका छौँ।
होइन, हामीले एकछिन वेट गर्नु।
आज व्यवहारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्थाले आज व्यवहारिसे लासहरूलाई व्यवस्थापन गर्ने र व्यवहारिसे लासहरूलाई दाहसंस्कार गर्ने भनेर भनिएको छ र त्यसैले हामी आज जिल्ला अस्पताल मध्यबिन्दुमा आइपुगेका छौँ। भिडियो हेरेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र यो भिडियो सबै माझ पुर्याइदिनु होला। आज हामी हाम्रो कर्मलाई लिएर हामी यसै मध्यबिन्दु अस्पताल आइपुगेको छौँ। नवलपुर हाम्रो डन्डानिर रहेको देख्न सक्नुहुन्छ। हामी हाम्रो कर्मलाई लिएर आएको छौँ। व्यवहारिसे लासहरू छ भन्ने थाहा पाएको भएर हामी आएको छौँ। हाम्रो केन्द्रीय अध्यक्ष विनय बस्नेतज्यू र केन्द्रीय महिला अध्यक्ष पूजा विश्वकर्माज्यू र अन्य लगायत हाम्रो व्यवहारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्थाका सदस्यहरू सबैजना मिलेर हामी आएका छौँ। अस्पतालमा भर्खर आइपुगेको छौँ र हामी हाम्रो कर्मलाई लगातार अगाडि बढाइरहेका छौँ र हिजोको दिनहरूसम्म हामीले खाना वितरण गरिरहेका थियौँ र कपडा वितरण पनि गरिरहेका थियौँ र आज हामी व्यवहारिसे लासहरूलाई व्यवस्थापन गर्न आइपुगेका छौँ। भिडियो हेरेर साथ दिनुहोला। देख्न सक्नुहुनेछ हामी मध्यबिन्दु जिल्ला अस्पताल नजिक आइसक्यो। यो यता चाहिँ हाम्रो वारिस लासहरू राख्ने रहेछ र यता चाहिँ हाम्रो अलिकति टाढा व्यवहारिसे लासहरू राख्ने भवन रहेछ। हामी जाँदैछौँ, देख्दैछौँ। हाम्रो टिम पनि आइसकेको छ,
मलाई त यहाँ आउँदै गर्दा के लाग्यो भने कोही पनि यसरी बेवारिसे भएर मर्न नपरोस्, एउटा बेवारिसे लास राख्ने।
देख्न सक्नुहुन्छ। सबैजना हामी तयारी अवस्थामा छौँ। यहाँ चाहिँ हाम्रो व्यवहारिसे लासलाई चाहिँ राखिएको छ र हामी अब रेडी अवस्थामा छौँ। व्यवहारिसे लासको लागि हाम्रो सरहरू पूर्ण तयारी हुँदै हुनुहुन्छ, मास्क सास्क लगाएर रेडी अवस्थामा हुँदै हुनुहुन्छ। पक्कै पनि तपाईँहरू भिडियो हेरेर साथ दिनुहोला। हामी रेडी अवस्थामा भइसकेका छौँ। यो भित्र व्यवहारिसे लासहरूलाई राख्ने रहेछ र हामी भित्र प्रवेश गर्दैछौँ र प्रवेश गर्नुभन्दा अघि मास्क जरुर लगाउन पर्ने भएको छ र हामी मास्क लगाउँदैछौँ।
ल जाने।
हेर्न सक्नुहुन्छ यो ग्लोभ्स यो मास्क लगाएर हामी प्रवेश गर्नेछौँ र हाम्रो सरले ढोका खोल्दै हुनुहुन्छ। पक्कै पनि देख्न सक्नुहुन्छ हामी रेडी अवस्थामा भइसकेका छौँ। हाम्रो नवलपुर शाखा व्यवहारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका सम्पूर्ण सदस्यहरू, अध्यक्षज्यूहरू, केन्द्रीय अध्यक्षज्यूहरू सबैजना रेडी अवस्थामा छौँ।
यहाँ हामी हाम्रो टिम जम्मा भइसकेको छ। हाम्रो टिम हाम्रो लोकबहादुर दाई हुनुहुन्छ, यता राजु दाई हुनुहुन्छ, यता सुशीला बहिनी, सुशील दाई साहब हुनुहुन्छ, हिरा दाई हुनुहुन्छ।
अब हामी दरबार पनि खोलिसकेको छ र हामी भित्र प्रवेश गर्न लागिरहेको छौँ र हाम्रो केन्द्रीय अध्यक्ष विनय बस्नेतज्यू सर रेडी अवस्थामा हुँदै हुनुहुन्छ।
हाम्रो बिआइएसहरू भर्खरै यो कामको सुरुवात गर्नुभएको विनय सर हुनुहुन्छ यहाँ चाहिँ।
विनय सरलाई देख्न सक्नुहुन्छ।
त्यो कामको सुरुवात गरेर आज विभिन्न जिल्लाहरूमा पुग्नु भएको छ।
ल हाम्रो नवलपुर शाखा कतिमा
हामी तयारी भइसकेको छौँ लासहरूलाई।
मेरो बहिनी, मेरो बुढी, मेरो दाइ, मेरो बाई।
नवलपुर शाखामा हाम्रो पहिलो काम आजबाट सुरु हुँदैछ। व्यवहारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका सम्पूर्ण सदस्यहरू रेडी भइसक्नु भएको छ।
जङ्गली जनावरहरू पनि आउन सक्ने सम्भावना धेरै धेरै। हामी यो सुरुवात।
यसरी व्यवहारिसे मृत्यु अवस्था चाहिँ कसैको हुन नपरोस् भन्ने म तपाईँहरूलाई आग्रह गर्दैछु र देख्न सक्नुहुन्छ हाम्रो संस्थाले यसरी निरन्तर आफ्नो कर्ममा लागिरहनु भएको छ र विनय बस्नेतज्यू यसरी खुट्टा ढोगिरहनु भएको छ र यो कार्य गर्न पाउँदा अत्यन्तै म पनि एकदम खुसी छु र यसरी नै हामीले गर्दै जानेछौँ र यसरी नै हामी अघि बढ्नेछौँ। हामी आइसकेको छौँ कि मध्यबिन्दु अगाडि व्यवहारिसे लास राख्ने भवनमा हाम्रो विनय सर देख्न सक्नुहुन्छ, बस्नुभएको छ। सर थोरै केही भनिदिनुहुन्छ कि व्यवहारिसे लास?
होइन, यो लास व्यवसायीहरूलाई चाहिँ जय साहब तपाईँ हुनुहुन्छ, हामी
हजुर हजुर हजुर,
यो ठाउँमा गर्नु पऱ्यो क्या। यो असाध्यै भयो,
त्यही त नि,
असाध्यै गाह्रो भएछ लासलाई।
एकदमै देख्न सक्नुहुन्छ यसरी प्याकिङमा कसैको पनि यसरी मृत्यु नहोस् र भइहालेको खण्डमा, व्यवहारिसे भएको खण्डमा हामी छौँ उहाँहरूको परिवार।
तल देखाउनु त, हेर्नु त, लास देखाउनु
देख्न सक्नुहुन्छ है यसरी प्लास्टिकमा प्याक भएको छ।
डल्लो राख्यो हुन्छ।
तल ग्लास यसरी झोल परिसकेको छ, देख्न सक्नुहुन्छ है। यसरी यसरी झोल परिसकेको छ, प्लास्टिकमा यसरी प्याक भएको छ, किरा परिसकेको छ।
किरा परेर राख्नु। अब आज हामी सुषमा
यसको अनुसन्धान गर्दैछौँ। यो देख्न सक्नुहुन्छ किरा परिसकेको छ। विनय सरजीले पर्फ्युम छर्दै हुनुहुन्छ। पक्कै पनि सबै व्यवहारिसेलाई माया गरौँ र हाम्रो परिवार हो भनौँ र हाम्रो कर्मलाई हाम्रो कामलाई चाहिँ एकदम मान सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैले व्यवहारिसेलाई माया गरौँ है,
दाजुभाइ दिदीबहिनीहरू, हामी अत्यन्त दुःखद घडीमा छौँ। यसरी देख्न सक्नुहुन्छ। मानिसको जीवन आखिरमा के रहेछ र? दुई भारी दाउरा, 10जना मलामी। त्यसैले साथीभाइ दाजुभाइहरू, जीवनमा कहिले घमण्ड नगर्नुहोला। सके राम्रो काम गर्नु, नसके सबैलाई सल्लाह र सुझाव दिनुहोला। केही छैन मान्छेको जीवनमा, देख्न सक्नुहुन्छ। यसरी मरेर जाने नै रहेछ। जीवन भन्नु के छ र? आज छ भोलि छैन। त्यसैले घमण्ड कहिले नगर्नुहोला। सकेसम्म राम्रो काम गर्नुहोला, असहाय व्यक्तिहरूलाई सहयोग गर्नुहोला र धनी गरिब सानो जात ठुलो जात भनेर भेदभाव कहिले नगर्नुहोला। मानिस त एउटै हौँ, रगत एउटै हौँ, आत्मा एउटै हो र हाम्रो धर्म एउटै हो, देश एउटै हो।
आत्मा एउटै हो नि।
त्यसैले यसरी तपाईँहरूले
दुईवटा लाख आज हामी सपोर्ट गर्दैछौँ।
कहिले केही चिजमा अहङ्कार नगर्नुहोला। जीवन छोटो छ, छोटो जीवनमा सबैको भलो चाहनुपर्छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सबैले राम्रो गरौँ।
सबैलाई राम्रो गरौँ र राम्रो बनाउँ भन्ने हाम्रो भनाइ।
यसै गरी व्यवहारिसेलाई मृत्यु हुनु नपरोस्।
र यसै गरी व्यवहारिसे मृत्यु हुन नपरोस् भन्छौँ। अत्यन्तै दुःख लागेको छ।
गाह्रो छ यार जिन्दगी,
मान्छेको जीवनमा केही छैन, बाँचुन्जेल तत्तरमा, मरेपछि को हो को हो। त्यसैले व्यवहारिसे व्यक्तिहरूको लागि हामी छौँ र हाम्रो व्यवहारिसे व्यवस्थापन तथा पूर्ण जीवन केन्द्र संस्था हामी आइसकेको छौँ र उहाँको मृत्यु शरीरलाई नेपाली संस्कृति अनुसार हामीले विधि पुऱ्याएर हामी दाह संस्कार गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदछु।
बाहिरबाट पढ्नु।
देख्न सक्नुहुन्छ हामी अब घाटतर्फ लाग्दैछौँ। के छ जिन्दगीमा कर्म नै ठुलो कुरो हो।
जिन्दगी यस्तै हो है।
यस्तै हो जिन्दगी, मरेर जानु नै रहेछ, लानु त केही पनि छैन। त्यसैले राम्रो बन्ने प्रयास गरौँ, सबैको भलो चाहौँ। बाँच्नुन्जेल
यो नलाउनु के हुन्छ?
देख्न सक्नुहुन्छ
फेरि
गर्दैछौँ हामीले।
बनाएको छैन, बनाएको महसुस गर्ने भएन।
जिन्दगी केही छैन, यसरी मरेर जाने रहेछ, लानु त केही पनि छैन। यसरी व्यवहारिसे भएको देख्न नपाऊँ भन्ने हाम्रो चाहना हो।
500 रुपियाँ छ
कति?
विनय बस्नेतज्यू देख्न सक्नुहुन्छ, केन्द्रीय अध्यक्ष यसरी सुतेर बस्नु भएको छ।
500। किन?
चाहियो
उहाँ व्यवहारिसे
म पक्रिने व्यवस्था गर्छु।
होइन? त्यो
अहिलेको त सिद्धियो।
लासको पिता हुनुहुन्छ उहाँ।
मौसम मोबाइलमा छ त
हामी जाँदैछौँ अब कावासोती घोसरघाट 12मा लिएर।
होइन? त्यसो गरौँ न,
यता राजु हुनुहुन्छ, लोकबहादुर सुनार हुनुहुन्छ।
जाने कहाँबाट त्यही हाम्रो ब्लु हेभेनबाट जाने होइन?
हामी
हो, त्यहाँ गएर एउटा बियर
ल।
है, रोक्नुपर्छ।
यसरी व्यवहारिसे भएको छ।
भन्नुभएको थियो कि
देख्नुहुन्छ हामी व्यवहारिसे व्यवस्थापन तथा पूर्ण जीवन केन्द्र संस्थाको सम्पूर्ण सदस्यहरू आफ्नो कर्ममा यसरी लागिरहेको छ।
नानी।
के गर्नु लाग्यो?
अब देख्न सक्नुहुन्छ, अब हामीले यो लासलाई चाहिँ चितामा लाँदैछौँ र नेपाली सांस्कृतिक अनुसारले हामीले विधि अनुसारले हामीले पालना गरेर उहाँहरूको दाह संस्कार गर्नेछौँ। र देख्न सक्नुहुन्छ व्यवहारिसे लास मानिसको जिन्दगीमा के रहेछ र
फोटो खिच्नु अवस्थाको बुवाको अन्तिम दाह संस्कार
हेर्न सक्नुहुन्छ व्यवहारिसे लास सकिने भइसकेको छ र हामी दागबत्ती लगाउने क्रममा छौँ र एउटा त्यहाँ जलिसकेको छ र एउटा बाँकी छ, त्यो पनि सम्पन्न हुन लाग्छ।
त्यो दिइ पनि सक्नु भएको छ। यो एउटा समाजलाई एउटा सन्देश पनि हो। के भन्नुहुन्छ, छोराले अन्तिम पलमा दागबत्ती दिनलाई भए पनि छोरा चाहिन्छ भनेर मान्छेले छोरी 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 दसौँ छोरी भए पनि छोराको आशमा बसिरहेका हुन्छन्, दोस्रो तेस्रो विवाह गरिरहेका हुन्छन्, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यो हाम्रो समाजमा यो प्रचलन थियो, अहिले पनि कतिपय ठाउँहरूमा छ। यही अन्धविश्वासलाई चिर्नका लागि विनयजङ बस्नेत पनि हुनुभयो, जसले चाहिँ यो कामलाई सुरु गर्नुभयो। तर उहाँले चाहिँ अब छोरा मान्छेले मात्रै दागबत्ती दिएर हुँदैन, छोरी मान्छेले दागबत्ती दिनुपर्छ भनेर सबैभन्दा पहिला महिलालाई अगाडि बढाएर दागबत्ती दिन लाउनु भएको थियो। र सबै श्रेय चाहिँ उहाँको नै जान्छ, किनभने अहिलेसम्म पनि हामी सबैजना भ्रममै छौँ। छोरी मान्छेले दागबत्ती दियो भने त्यो स्वर्गमा पुग्दैन अथवा त्यसले चाहिँ स्वर्गमा बास पाउँदैन भन्ने प्रचलन चलिरहँदाखेरि उहाँले चाहिँ छोरा र छोरी समान हो, एउटै हो होइन। र छोराले जे काम गर्नु सक्छ छोरीले पनि त्यही गर्नु सक्छ। छोराले दागबत्ती दिँदाखेरि स्वर्गमा पुग्ने अनि छोरीले दिँदाखेरि किन नपुग्ने भन्ने हिसाबले चाहिँ जसरी उहाँले हामी महिलाहरूलाई अगाडि बढाउनु भएको छ, त्यसमा चाहिँ एकदम धेरै खुसी लाग्छ। उहाँसँगै उहाँको पछि रहेर हामीले हजारौँ लासहरूलाई चाहिँ दागबत्ती दियौँ। त्यो दागबत्ती दिँदाखेरि हामीलाई पनि एकदम हुन्छ नि त, सबै जति पनि चिजहरूमा हामी अड्किरहेका थियौँ क्या, जति पनि हाम्रो कामहरू रोकिरहेको थियो, त्यो सबै कामहरूलाई चाहिँ सम्पन्न हुँदै आएको, सबै तर्फबाट चाहिँ जति पनि हामी बाधामा थियो त्यो बाधाहरू चुकिँदै आएको पनि मैले पाएको छु, महसुस पनि गरेको छु। र जब जब म उहाँसँग मलामी बनेर जान्छु, जब जब हामीले चाहिँ उहाँको पछाडि रहेर लासहरूलाई दागबत्ती दिन्छौँ, तब तब चाहिँ हामीलाई लाग्छ कि ओहो, त्यहाँ विनयजङ बस्नेत नभएको भए आज हामीले यो काम गर्ने आँट पनि आउँदैन थियो कि हामीलाई। किनभने हामीले त्यही समाजमा बाँचिरहेका थियौँ जसले चाहिँ हामीलाई दागबत्ती दिनु हुँदैन अथवा मलामी आउनु हुँदैन भनेर सिकाएको थियो क्या। उहाँको पछि नलाग्दासम्म हामी आफै पनि मलामी बनेर जानलाई चाहिँ एकदम डर मान्थ्यौँ, एकदम डराउँथ्यौँ कि त्यहाँ गयो भने ओ अब के किन हुन्छ होला। जब पहिलोपटक उहाँले मलाई अस्पतालबाट आर्यघाटसम्म लानुभयो क्या, मान्छेहरूले कुरा काट्नुभयो, आज तपाईँ नै मलामी गएर आइस होइन भनेर भन्नुभयो क्या। अनि विनय सर पछाडिबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ मान्छे कुरा सुनाउने मान्छेहरू धेरै हुन्छन्, यदि कुरा सुनाउने मान्छेको पछाडि पऱ्यो भने तिमीहरू महिलाहरू सधैँ महिला नै भएर बस्ने हो क्या, कहिले पनि तिमीहरू परिवर्तन हुन सक्दैनौ भन्ने चिज जब सिकाउनु भयो त्यो महसुस पनि गरेँ मैले होइन। सुरुवाती दिनमा गर्दाखेरि कतिपयले सुनाउनु भयो होला, कतिपयले के के अनेक कुराहरू गर्नुभयो होला, तर गर्दै आएँ। यति धेरै महिलाहरू जोडिनु भएको छ कि एकदम धेरै खुसी लाग्छ कि अहिले पुरुषभन्दा पनि महिलाहरू मलामी बनेर बस्छ धेरै देख्छौँ। पशुपति क्षेत्रमा पनि पहिला हामी पुरुषहरू मात्रै धेरै मात्रामा देख्थ्यौँ कि अहिले वारिस भएका व्यक्तिहरू पनि मलामी बनेर महिलाहरू आउनु भएको छ। अहिले पनि हामीले सामाजिक सञ्जालमा देख्छौँ आमा बुवाको काजक्रिया गरेर बस्न सक्ने ठाउँ बनाउनु भएको छ क्या। यो सबै श्रेय चाहिँ मलाई जान्छ। धेरै धेरै धन्यवाद। आज पुतली घाटमा रहेर मैले तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज धेरैजना यता पुनम बहिनी हुनुहुन्छ, यता सुशीला, उता भाउजू हुनुहुन्छ, उता ससुरा आउनु भएको छ, यता पनि भाउजूहरू हुनुहुन्छ। हामी यहाँ अधिकांश मात्रामा महिलाहरू धेरै छौँ जस्तो लाग्छ मलाई होइन। यो एउटा परिवर्तनको रूप पनि हो, जसरी चाहिँ उहाँले धेरै दुःख गरेर एउटा महिलाहरूलाई चाहिँ अगाडि बढाउन खोजिरहनु भएको छ कि आरोप लाग्यो होला, प्रत्यारोप लाग्यो होला, मान्छेले गाली गर्यो होला, महिलाहरूलाई किन अगाडि बढाइरहेको भनेर भन्नुभयो होला, महिलाले दागबत्ती दिएर के हुन्छ भन्ने खालको प्रश्नहरू धेरैले गर्नुभएको थियो। त्यसको उत्तर आज यही घाटबाट तपाईँले देखिसक्नु भएको छ। महिलाको उपस्थितिले गर्दाखेरि पनि कुनै शवहरूले दागबत्ती पाइरहेका छन्, कुनै शवहरूले जल्न पाइरहेका छन् होइन। यो नि एउटा उत्तर हो मेरो लागि, त दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन होइन। एकदम धेरै खुसी लागेको छ। यता दुईवटा लासहरू चाहिँ भित्र छ।
रहेछ भनेर समाजमा भनेको कारण त्यो
रजस्वला त्यो प्राकृतिक स्वरूप हो नि त, त्यसलाई रोक्नको लागि त्यसको लागि चाहिँ हाम्रो चाहिँ आयुर्वेद चाहिँ।
त्यही त हो त। अनि समाजमा त त्यसले भन्यो नि त। अँ।